यो चिया बगानमा छौँ र हामीसँग हुनुहुन्छ प्रगति सर। र प्रगति सर, के कस्तो महसुस गरिराख्नु भएको छ इलामको बारेमा भनिदिनुहोस्, केही चिया बगानको बारेमा।
धन्यवाद हाम्रो सुभाष सरलाई। अहिले हामी किसानी माध्यमिक विद्यालय धौलागिरी गाउँपालिका किसानी माध्यमिक विद्यालयबाट हामी शैक्षिक भ्रमणको लागि 47 जनाको टिम म्याग्दी कोराला यातायातको चाहिँ आज चौथो दिन हामी यो इलामको चिया बगान कन्याम भन्ने ठाउँमा छौँ र यहाँ आउँदा चाहिँ मलाई एकदम चाहिँ खुसीको अनुभव भइरहेको छ। र चाहिँ यो चिया बगानमा आइसकेपछि साँच्चीकै भन्ने हो भने हामीले चाहिँ यो समाज परिवर्तन गर्नका लागि हैन आफ्नो ठाउँमा नै केही गर्नुपर्ने हैन, र चाहिँ यसले चाहिँ एउटा कृषिमा भएको एउटा जुन परिवर्तन छ हैन, कृषिमा भएका चाहिँ जुन एउटा कृषि क्रान्ति गरे जस्तै चाहिँ यहाँ देखिन्छ एउटा चिया खेतीले भने हामीले पनि हाम्रो क्षेत्रमा चाहिँ एउटा चाहिँ भौगोलिक अध्ययन गरेर हैन त्यसका चाहिँ के छन् भनेर चाहिँ यो चिया बगानमा आउँदै गर्दा साथीभाइहरूसँग आउँदै गर्दाखेरि हैन मलाई चाहिँ त्यो महसुस भएको छ र हामीले पनि त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो चिया बगानसम्म आइपुग्दाखेरि हैन यो चिया बगानको यो क्षेत्रमा हेर्दाखेरि साँच्चीकै यो चाहिँ मुनाहरू काटेको देख्दाखेरि हैन यो चियाको चाहिँ खाँदाखेरि टेस्टहरू नै फरक छ र यो चियाको मूल्य भनेको चाहिँ करिब हैन 250 रुपियाँ एक प्याकेटलाई 250 रुपियाँदेखि 4000 रुपियाँसम्म छ र हामीले 4000 रुपियाँको प्याकेट त ल्याएनौँ हैन, यो चाहिँ हामीले 250 रुपियाँको प्याकेट ल्याएका छौँ। तर चाहिँ हामीले बजारमा पाउने चाहिँ जुन चिया छ त्योभन्दा पनि फरक खालको चाहिँ यहाँ चिया रहेको हामीले चाहिँ महसुस गऱ्यौँ। त्यो भएको हुनाले सुभाषजी तपाईँले मलाई प्रश्न सोध्नुभयो, त्यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो चिया बगानमा रहँदै गर्दाखेरि एकदम मलाई चाहिँ खुसीको अनुभव भइरहेको छ, यसको लागि धन्यवाद।
ल, धन्यवाद छ प्रगति सरलाई। हामी चिया बगानदेखि यो छोटो अन्तर्वार्ता जस्तै कार्यक्रम सञ्चालन गरेका थियौँ। हामी इलामको चिया बगानमा छौँ। विद्यार्थी भाइ बहिनीहरू फोटो खिचाउँदै हुनुहुन्छ है, हाम्रो सरहरू पनि यही हुनुहुन्छ। हवस्, धन्यवाद।